हेलो नमस्ते सम्पूर्णलाई, welcome back to my YouTube channel हैन। आज चाहिँ मैले सानो घरमा थोरै चटपटे लेमोनेड अनि नुडल्स, घरमै बनाएको नुडल्स हैन, होममेड नुडल्स र यो हाम्रो Devil's 3X hot and spicy noodles छ यहाँ, एसियन फुड प्रोडक्सन। अनि यहाँ we have egg, fried egg हैन। अनि च्याट्टा आज बहिनीले र मैले विथ लेमोनेड चट्ट लाएर थोरै गफ गर्दै हैन खानेछु है त। ल ल भयो ल गाइज। अनि हामी चाहिँ ट्याक्क 100 रुपिस 100 रुपिस ट्याक्क राखेर हैन, अब लास्टमा चाहिँ हैन अब यसो जसले खान सक्छ यसो पिरो खान सक्छ। पहिला बिना पानी बिना लेमोनेड खायो भने हैन कन्टिन्यू जसले खान्छ त्यसले चाहिँ 200 रुपियाँ पाउँछ है। लेमन लास्टमा दुइटैले लास्टमा खाइयो भने फेरि नो ओन्ली 100 100 रुपिस क्या।
त्यो चाहिँ मै है। पनिसमेन्ट त होइन, नो। अँ।
ल अब चाहिँ खान सुरु गरौँ है त गाइस। च्याट्ट लाएर म चाहिँ पहिला यो ल म चाहिँ यो कच्चा अन्डावाला खाने हो, यस्तो यस्तो खान्छु।
ल ल।
ल पहिला चाहिँ म चटपटेबाट सुरु गरौँ है त। गाइस ल खाइदिउँ है त, खाइदिएको ल। चटपटे चाहिँ गिलो चटपटे बनाउनु भनेको थिएँ तर नबनाउने भनेर फुक्का।
किनकि
चटपटे नै पिरो है, टक्क होस् हुन्छ क्या। यो नुडल्स फेरि मैले घरै आफै ल्याएर होममेड नुडल्स बनाएको क्या। ल टेस्ट गरिदिउँ है होममेड नुडल्स पनि। होममेड नुडल्सको साथ चटपटे पिरै रहेछ यार।
कति आयो
घाँसपात पनि खानुपर्छ।
कस्तो लागेको र।
अस्तारी खानुपर्छ कि अनि बल्ल यसो गर्ने पास्ता जस्तो के गाइस होइन, यस्तो हेब्बी आउँछ नि त।
Bon appetito. त्यही त भन्छ होला नि।
हुन्छ होममेड नुडल्स भएको कारणले घरै बनाएको। Let's have egg yolk. मलाई चाहिँ यो कच्चा मनपर्छ कि अन्डा चाहिँ। You can C होइन गाइस, कच्चा हुन्छ कि यो भित्र एग योक, मलाई एकदम काँचो मनपर्छ।
मलाई पनि साथीहरू
So we gonna taste with noodles, huh? दुइटै अन्तकाली भएपछि होइन यस्तै हो गाइस। यो त सानो जस्ट अ डेमो होइन।
च्यालेन्जमा चाहिँ खान सकिन्न।
खै च्यालेन्ज गर्दा के हुन्छ होइन। लास्ट टाइम हामीले खाएको थियौँ है त, म अभिषेक मोमो थियो अनि विङ्सहरू
तर त्यो भिडियो हालेनौँ।
हो र
अँ।
सर्ट्स मात्रै हालेको, के के भएर नहालेको थाहा भएन, बिर्सेँ यार मैले, तर अलिक पहिले हो क्या।
धेरै अलि पहिला हो गाइस त्यो चाहिँ, त्यो कुरा खासमा। तर हामीले त्यो भिडियो हालेनौँ, किन हालेनौँ अब त्यो।
खै त्यो चाहिँ ल यो पनि चाखिदिउँ न, उसुन सोल यार।
खानु न, मैले त खाइरहेको छु।
के यार हालिन्छ क्या गाइज।
डेभिल्स यो चाहिँ मैले साथीहरू ट्राई गरिसकेको छु, एकदम मन पर्यो
मैले चाहिँ फर्स्ट टाइममा खासै यस्तो खाँदिनँ। ढिलो पिरो लाउँदो रहेछ क्या मुखमा।
मलाई चाहिँ, त्यस्तो पिरै भएन है साथीहरू।
बुटोलमा यस्तै बनाउँछन् कि चटपटे। त्यो खासमा आलुहरू मिसा छैन। बुटोलमा चिकन चटपटे खान आउनुहोस्, चिकन चटपटे, अन्डा चटपटे सब बन्छ बबाल फेरि।
सबभन्दा मिठो चाहिँ मलाई चिकन चटपट लाग्छ।
त्यसमा लट्स अफ यो त्यो पेनीहरू के के हालिदिन्थ्यो पहिला, अब अचल त भयो नभएको। अहिले चाहिँ त्यो ठाउँ कता छ बिर्सेँ मैले, बिर्सेँ भन्नाले सऱ्यो होला। So I couldn't find that place
कैसे थियो?
जमानामा हो, तर छ अरे कता छ, तर मैले सुनेको थिएँ। अनि आज चाहिँ मैले फुटसलको भिडियो पनि अपलोड गरेको छु गाइज होइन, हिजोको टक्क लाएर गएर हेरिदिनु होला, माया गरिदिनु होला सबैले। Spread love, do like share subscribe. पहिला चाहिँ थोरै मेरो सब्सक्राइबर बढाइदिनु होला, थोरै भए पनि लाइक गरेर कमेन्ट गरेर do support है त गाइज। यो त भात खाइन्छ कि नै होला गाइज हामीले यति खाएपछि। यो कति बजेछ आजको?
अहिले 6-7 भयो होला,
लगभग कहाँ 7 हुने, 6 बज्न लाग्यो होला। त 3 बजी आएको होइन स्कुलदेखि नि, अनि 6-7 बज्यो भने त 4 घन्टा हुन्छ नि।
लगभग 6 बज्न लाग्छ होला अब।
6 बज्न लाग्यो होला मैले। आजको हाम्रो चटपटेमा चाउचाउ फेरि प्रीति होइन, प्रीति पिज्जा।
चटपटे खानेवाला चाउचाउ है साथीहरू, त्यो चाहिँ
मलाई हाल्न चाहिँ त्यो क्विक्स वाइवाईको क्विक्स मन लाग्थ्यो, त्यो नभएको कारणले हालेको। एक दिन नेक्स्ट टाइम चाहिँ च्यालेन्ज चाहिँ ट्याक्क मोमोसोमो ल्याएर होइन, ल्याएर भन्दा पनि घर बनाउने, अनि यस्तो 50-50 पिस सकिन्छ कि म त सक्छु।
मन सक्छ साथीहरू।
50-50 पिस मोमो विथ हट सस हो क्या, होममेड हट सस हो नि त हाम्रो। फेरि मैले होममेड हट सस बनाएर राखिरहेको हुन्छु प्रायः होइन।
रेसिपी पनि भनिदिन्छु न,
रेसिपी चाहिँ सबैलाई थाहा हुन्छ, थाहा पनि छ, सिम्पल स्विट एन्ड सिम्पल। तर मैले गराएको हट सस चाहिँ अलिक पिरो भयो भन्ने यस्तो कमेन्ट आइरहेको थियो ममको, मम्मीको।
हामीले चाहिँ होइन त्यो कमेन्ट हालेको,
मैले विङ्सहरू बनाएको थिएँ लास्ट टाइम, त्यो लास्ट भिडियोमा चिल्ली चिकनहरू बनाउँदा त्यो विङ्सहरूमा युज गरेको थिएँ मैले घरै बनाएर, तर it was to spicy भन्ने मम्मीको कुरो। तर हामीलाई चाहिँ ठिकै लाग्थ्यो एकदम।
तर हामीलाई चाहिँ त्यस्तो लागेन। हाम्रो स्पाइसी टलरेन्स अलि धेरै नै छ कि फेरि
मम्मीलाई चाहिँ अलिक कम खानुहुन्छ, सो त्यो कारणले पनि मम्मीलाई स्पाइसी लाग्यो होला।
हामीलाई चाहिँ ठिकै लाग्यो, तर
तर मेरो साथीहरूलाई नि स्पाइसी लागेछ नखाने बानी भएर साथीहरू आउनुभएको थियो, स्पाइसी भएर खानै सकेन। मैले
हामी दुइटाले सक्या।
हामी दुइटाले खाइयो।
जस चिकन सिकन खानै कुरामा त आमामा के साह्रो है। अब यस्तो गरेर पिरो त कसैलाई लाउने होइन। सो नेक्स्ट टाइम त हुन त अहिले खासै हामीले पिरो हालेको नि होइन, एभरेज।
तर अझै पिरो हालेर नि हामीलाई सक्थ्यो है।
किनकि तर म चाहिँ अहिले नखाइदिउँ भनेर अलिक सन्चो पनि गराउनु कि फेरि ओभर पिरो खायो भने अहिले खाना खान पनि पर्छ नि त क्या। अहिले मम्मीले के खायो तिमीले भन्नुहुन्छ, के खायो तिमीले त्यही भएर खाना खाएन भन्छ। भिडियोदेखि थाहा हुन्छ क्या। ल टन्नै भयो त्यहाँ। अझ मोमो पनि थप्ने भनेको हामीले चाहिँ अहिले नथपेको अहिले मोमो चाहिँ चटपटे फेरि मोमो अनि आमा पेट त गडबड हुन्छ।
हामी त सिकिस्तै हुन्थ्यो होला।
नेक्स्ट टाइम चाहिँ मोमो मात्रै गर्नुपर्छ। मिनिमम 30, म्याक्सिमम 50। मिनिमम भनेको सबभन्दा थोरै भने 30, म्याक्सिमम 50 पुऱ्याउने क्या।
म चाहिँ 50 पुऱ्याउन सक्छु होला साथीहरू,
हामीले फेरि यस्तो हो नि त गाइस, भिडियो नि देखिराख्नु भयो होला, हामीले चाहिँ फ्रोजन किनेर ल्याएको भन्दा हामीले चाहिँ घरै बनाएको प्रिफर गर्छौँ होइन, किनकि खै बानी चाहिँ त्यही भएर होला होइन, फ्रोजन ल्यायो भने त मिठै लाग्दैन।
प्रिफर गर्छौँ।
सब फेरि म हुन्छ हाम्रो घरको प्रायःले सबैमा खानेकुरामा जोस त्यस्तो के बनाउन आउन्न भन्ने छैन क्या, सबैलाई सबैसँग आफ्नो सबैको आफ्नो कला छ खानामा है गाइस, खानेकुरामा फेरि। अहिले त सम्म त भात खाइन्छ जस्तो लाग्थ्यो एट this मोमेन्ट अहिले चाहिँ आएर यस्तो पेट हान्यो कि डुम्मो गरायो भन्न खोजेको होइन।
तर अब चाहिँ
त्यो युट्युबमा अरे त्यो मुकबाङ गरेको त्यो स्वाब स्वाब खाएको इन्डियनहरू त्यो त्यति भात खाएको देखाउँछ, तिनीहरू खान्छ कि नै होला यार त्यति भात यार,
त्यो चाहिँ खाँदैन होला,
अरे धेरै खान्छ भए तिनीहरूले। फेरि मान्छे यत्रो पातलो हुन्छ कि कसरी खान्छ होला जस्तो लाग्ने कि।
लाइक पहिल्यै सुट गरेर राख्ने होइन, अनि हाल्ने राख्ने के रेगुलर
लट्स अफ ह्याक पनि हुन्छ नि त होइन, हामी चाहिँ अर्ग्यानिकवाला हो नि त, फेरि जे छ त्यही है। भेज मुकबाङ भयो आज त यार, रेगुलर मासु खाइएको थियो त्यही भएर पनि हो। अन्डा फेरि भेजभित्र पर्छ है क्याटेगोरी होला हाम्रोमा, हाम्रो हिसाबमा है क्या। ल गाइज, अब चाहिँ हाम्रो चाहिँ यो मुकबाङ गरेर चाहिँ मुकबाङ भन्नाले यसो होइन हल्का लाइट फुडिङ गरेर भ्याइयो। See you in the next vlog. अनि आज चाहिँ अलि फुटेजको पनि थोरै यहाँ स्पेसको कारणले गर्दा पनि उस भयो होइन। See you in the next vlog. अब चाहिँ आउने भ्लगमा चाहिँ होइन फेरि एउटा मिठो फुल स्पेससँग होइन मिठो एउटा फुल भिडियो बनाएर होइन, फुल त फुल नै छ यो होइन, जे होस् होइन नेक्स्ट टाइम होइन मोमोसँग
फुल स्पेससँग। लास्टको चाहिँ अलिकति क्लिप हो होइन।
थोरै कट भयो क्या।
त्यसले नि धेरै नै फरक पार्छ।
ल अनि ल, see you in the next vlog. यो पैसा चाहिँ मलाई होइन, ब्याक टु च्याप्टर आएर अनि फेरि bye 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 bye, see you.
Bye guys.
Do like, share and subscribe to my YouTube channel है त गाइस।